नेपालको ग्रुपमा चारवटा देश थिए, इङ्ल्यान्ड, इटाली अनि त्यसपछि वेस्ट इन्डिज र स्कटल्यान्ड है। चारवटा देशहरू मध्ये एउटा देश बङ्गलादेश पनि थियो पहिला। बङ्गलादेश यो पालि वर्ल्ड कपमा नखेल्ने पोलिटिकल कन्डिसनले गर्दा बाहिरी भएको छ। त्यही भएर बङ्गलादेशको सट्टामा अहिले स्कटल्यान्डले चान्स पाएको छ। स्कटल्यान्डलाई एकदम धेरै धेरै बधाई छ। जस स्कटल्यान्ड जस्तो देशहरू अनि हाम्रो नेपाल भयो, स्कटल्यान्ड भयो, अनि त्यसपछि आयरल्यान्ड भयो, यस्ता टिमहरू ग्रो गऱ्यो भने अलि राम्रो हुन्छ कि है। जस चारवटा अब नेपालले खेल्नुपर्ने पहिलो गेम फेब्रुअरी 8मा छ, इङ्ल्यान्डसँग खेल्नुपर्ने हुन्छ। अनि त्यसपछि फेब्रुअरी 12मा इटालीसँग छ, अनि त्यसपछि फेब्रुअरी 15मा वेस्ट इन्डिज र 17मा स्कटल्यान्डसँग, चारवटा देशसँग नेपालले ग्रुपमा खेल्नुपर्ने छ है। यो ग्रुप सीको कुरा गरिरहेको छु मैले, नेपाल चाहिँ ग्रुप सीमा परेको छ। अनि त्यसपछि नेपालले यो जितिसकेपछि बल्ल नेक्स्ट स्टेप हुन्छ। त्यही भएर यो चारवटा म्याच जुन छ नेपालको लागि एकदम do and die match हो वर्ल्ड कपको नेक्स्ट स्टेप पुग्नलाई। तपाईँहरूको विचारमा के लाग्छ, नेपालले स्कटल्यान्ड अनि इटाली अनि यो वेस्ट इन्डिज र इङ्ल्यान्डको बिचमा यो चारवटा टिममध्ये तिनवटालाई यदि नेपालले हराउन सक्यो भने नेपाल 100% अगाडि क्वालिफाई गर्छ। अनि त्यसपछि अगाडि बढेर अझै बेटर गर्न सक्छ जस्तो लाग्छ मेरो विचारमा है। किनभने नेपालले अब श्रीलङ्कासँग अहिले जस प्र्याक्टिस म्याच खेल्न गएको थियो, दुईवटा म्याच जित्यो, एउटा म्याच हारेको छ। अब इन्डियामा पनि अब के भन्छ, इन्डिया गइसकेको छ, अब इन्डियामा पनि प्र्याक्टिस म्याच खेल्नेछ, दुईवटा प्र्याक्टिस म्याच छ इन्डियामा पनि। जस प्र्याक्टिस राम्रो गरिरहेको छ, हारे पनि जिते पनि केही छैन, practice match at least game खेलिरहेको छ नेपालले, T20 game खेलिरहेको छ, घरमा बसेको छैन। मेरो विचारमा नेपालले चाहिँ वर्ल्ड कप राम्रै सुरुवात गर्छ जस्तो लाग्छ है। इङ्ल्यान्डसँग हारे पनि जिते पनि केही छैन, तर चाहिँ टक्कर त कडाइदिन्छ नेपालले है। त्यति सजिलै इङ्ल्यान्डलाई जित्न पनि दिँदैन र जिते पनि इङ्ल्यान्डले पनि, इङ्ल्यान्ड जे भए पनि वर्ल्ड कप विनर टिम हो इङ्ल्यान्ड है। त्यो टिमलाई हामीले चाहिँ एकदम साधारण टिम लिन सकिन्न, खतरा छन् तिनीहरूको टिम पनि। त्यही भएर यदि चाहिँ कम्पिटिसन भयो भने राम्रो कम्पिटिसन दिनुपर्छ नेपालले, ल जा भनेर जित्ने दिने नै होइन। किनभने गेममा चाहिँ एटलिस्ट T20 गेममा चाहिँ अन the spot जसले राम्रो खेल्यो त्यही नै जित्ने हो कि, त्यहाँ चाहिँ चान्सै हुँदैन कि, यति फास्ट गेम हो भने त्यहाँ टाइमै हुँदैन कि। कोही बलरले यदि एकै ओभरमा 2 विकेट 3 विकेट लिइदियो भने त गेमै पल्टिन्छ क्या है। तर ओडिआई भयो, टेस्ट भयो, यो चाहिँ टाइम हुन्छ है। यदि राम्रो टिम जस्तो 2 विकेट लगातार गए पनि राम्रो टिम छ भने त्यसले चाहिँ सुधार गर्न सक्छ क्या।